हेलो साथीहरू, फेरि पनि सक्छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानलमा। अनि आज पनि भिडियो लिएर आइसकेको छु। आज चाहिँ सिमसिम पानी पनि परिरहेछ अनि दिन धुम्ला छ, कुरा चाहिँ केही देखिँदै छैन। अनि आज दिउँसो चाहिँ हामी के गर्छौँ भने भन्दा पनि सन्ज कान्छाले तल दाउरा चिर्नुहुँदैछ हेर्दै हामी चाहिँ त्यहाँ भैँसी एउटा छ, भैँसी हेर्नुपर्ने अस्तिसँग उसलाई दिउँसोको चारो दिएको छैन। चिप्लो न चिप्लो बा, के साह्रो पानी पर्छ हौ न। सुँगुरलाई चारो दियो, पानी परेर सन्ज कान्छाले तल दाउरा चिर्दैछ, भन्छ भन्छ दुईजनाले चिर्नुहुन्थ्यो। अगुइ बेला हाम्रो चाहिँ कस्तो नानीहरू चाहिँ सुताइराखेको छु। हेलो बुबु, दाउरा चिरिँदैछ? बन्चरो भए दुईजनाले चिर्नुहुन्थ्यो नि। सन्जीवको खालि दाउरा चिरेको चिरेकै चिर्नु हुँदो रहेछ अलिअलि।
के छ भगुनी
सुत्दैछ।
दाउरा काट्ने तर्सिमले बाँस लडाएपछि झिक्दा के लाउनु
अब के लाउने त माथिल्लोमा?
यो के हो यस्तो खुर्टुला उँभो जान्छ सबै
ए सबै त्यो बारीको केलाएर मलसल बोकेर मकै लाउनु पर्छ दुई तिन फोक्टा पनि।
कसले बन्दै चिरिँदैन अन्त
अझै काँचै रहेछ नि झरीमा आज दाउरा चिर्दैछन् कान्छाले चाहिँ। पानी चाहिँ खासै परेको छैन, हुस्सुले नि त काम नगरी खानु पाइँदैन। हुस्सु यस्तो कि के देखिँदैछ हुस्सुले। खुकुरीले यो उ गर्नु भनेको केलाउनु भनेको यस्तो सानो यो टुक्रा टुक्री। यस्तो दिन भएको नि कति भयो हो न?
5 दिन।
राम्रो कति दिनमा निको हुन्छ नि?
एहे
के भयो
ढङ्गामा गम्मै हुन्छ राम राम भुत्तै भइगयो।
त चिर्नु? अब म चिर्नु आज सक्नुहुन्छ यार चिर्नु दुधुलाको?
नचिर्दा घरै नजाने।
नसकी त भन्नु नि के नचिरी त। ऊ त्यो माथिल्लाको त फेद फेदमा त चिर्दा हुन्छ नि त। माथिल्लो
सिमे
तानिसक्यो अस्मिले तान्नु सघाउनु पर्छ, पर्दैन हरे। अस्मिले चाहिँ माथिल्लोमा घाँस काटेर बस्नु चलाउँछ है। भैँसी गोठाला अस्मी चाहिँ पर ए घर आएपछि नानी उठौला भने के गरेको? हँ ढोका सुन, दादाको काम छैन, खेल्छ नि सुन। यता फर्क त, भाइ उठेको छैन? सलाम आलेकुम भन त। यता सलाम आलेकुम भन न, यता हेर न यता। अब हामी चाहिँ जाँदैछौँ त्यो बाबाकोमा भन न। उपर ब्रुक ब्रुक उपर न, ब्रुक ब्रुक उपर न।
हुँदैन हुँदैन न, म थुन्छु।
दिन्छ नि मम्मी।
हजुर जोन्सन पनि लगेर जाँदैछु म।
भाइ चाहिँ सुतेछ नि,
भाइ चाहिँ सुतिरहेछ, उठेको छैन, उठेको छैन।
उठेछ नि।
चक्क गर्छ नि त, छोराको भने त कहाँ कहाँ पुग्छ नि भाइ।
को
ए सानो हबिबी चाहिँ घरे घरे यही लड्छ से कट्टलीको माथि हान्नु न छोरा। ल ल ल ल ल ल,
लाइन
छाताले देख्छु रेनकोट नलाउने अरे। ल हेर्नु, एक बल्डाङ गरेको
विजयलाई पनि त्यसले त त्यसो गरेको किन्नु खोजेको।
के गर। यता हेर्नु दाजु, असिम दाजु
ल
टोपी चाहिँ गर्दा है, सन्जुको टोपीले दिनु त बिर्सेछु म। सिगान पुगेको छैन, नानीको सिगान, नानीको सिगान पुगेको रहेछ।
टाउको नढुक्नु
त्यसको छाता राम्रो छ नि त, यत्रो उसले ठिक्क हुने नि त।
जे
हा बेबी त फोन हेर्दै थियो, मान्छे त उठेर पनि पर घर पुगिसकेको छ केटो त जन्छु नि।
हो।
गर्दै पानी झरीमा नाङ्गुते, टाउकोमा पनि केही छैन। उठेपछि हेरेर हामी त मुलालाई खाएको थियो पाउँछ अन्त के भन्नु अन्त
तपाईँसँग
चाहिँ
बाँसहरू साइड लाउ भन्थ्यो, बाँसहरू साइड लाउ भन्थ्यो त। त्यो बाटोमा होइन त खुल्लोमा घाँस उनीहरूले बसिरहेको छ त्यहाँको। हामी साइड लाउ नभन्ने नै हामीलाई काम छ, किन हामी
रोक्नु पऱ्यो करेला पनि त्यो घुँडैमा नि त। असिमले पनि फोन ल्याइन होला, कालेले फोन ल्याउनु भयो
हँ किन?
किन भाइ रुयो भने बोलाउँछु नि त। यसो त चिर्नु पर्दैन होला।
केमा राख्ने?
त्यतिखेर खाना तिमी उ मात्रै के लाउन, मसिनो मात्रै।
के यसो झुक्छ मात्रै यो चाहिँ नि।
त्यो त म गरिहाल्छु।
कसको छोरा कालेको पेन पनि कालेको, त्यो खुकुर चाहिँ लाग्दैन।
यो
यस्तो भएन होइन। Good job, good job.
भर्खर भर्खर नानी बोल्नु भातरङ्ग भैँसी भयो, भातरङ्ग गली भैँसी देखिँदैछ नानी।
हाँस खाँदै थियो
अति नै भयो अब त दिन पनि।
कि बिनालाई धेरैलाई सस्ता हुन्थेन।
झन् के गरेको?
तपाईँ भेट्नु भयो?
चियो मलाई
यस्तो उडाइराखेको छ जुन मलाई कहाँ भिज्छ है गाईकोमा डुल्नु।
हामीले यति केलायौँ, यति उहाँले चिर्नु हुँदैछ।
हामीले
यता
के
यहाँ टाउकोमा बाँध्नुपर्छ कि हो, आँसु हुन्छ, जुम्रा पर्छ पछि टाउकोमा।
अब काका चाहिँ यहाँ चिर्नुहुन्छ सप्पसँगले।
ल यो लगाएर आउँछु ल।
अब हामी चाहिँ फेरि यसको टुप्पीहरू छ्यासक छुसुक छ्यासक छुसुक गर्ने। त्यो चाहिँ हिङ्खे हो। कहाँको बनाएको छ त?
दर्पणले बिरामी होला, डुल्नु हिँडेको होला। कस्तो ब्युटिफुल देखायो जान्छ नि त छोरी मान्छे जस्तो।
अनि राजीको आलु फलेर अब पसिना आयो भने फेरि गलेर
अब नखेल्नु, हामी घरमा नरिस्यौँ।
ऊ त्यो बाटोमा बनाऊ, हेर्दै अब
कहाँ राख्नु चाहिँ?
ल
यो छक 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 काटेर हामीले दाउरा केलाउँदैछु। यो सिमेट चाहिँ नुहाउँदो नुहाउँदो मात्रै बोल्दैछ। यहाँ दाउरा बाहिर निकाल्न भनेको मुला। यहाँ कसले गोरु जोत्छ अरे, यहाँ मकै लाउनु पर्ने। के खालको जन्मेछ हौ सिमेट।
कृपा दाजु।
भाडा 50 रुपियाँ ल्याऊ दाजु, 50 रुपियाँ म कान्छु, 50 रुपियाँ, 50 रुपियाँ, 50 रुपियाँ कान्छ म, 50 रुपियाँ।
अहिले चाहिँ दिन यस्तो भइ निस्केको छ। अघि चाहिँ खबाट खतरा थियो, अँध्यारो थियो।
खान पाँच
अहिले चाहिँ अलिअलि यति खोलेर यहाँ माथि छ केटाहरूको ग्याङ। दर्पणे ह्याङ खबुङ जोनसोन खेल्दैछ।
डाँडी भैँसी
कुकुरले काट्छ है भाइहरूलाई।
मैले खुकुरी चलाएको छुइनँ।
बाटो के हो यो?
बोकिहाल्नुपर्छ नि त, घाम लाग्यो भने भोलि पर्सि त बोकी हाल्नुपर्छ। यो
बाटो बनाउनुपर्छ।
यसो राख्नुपर्छ, यो पल्लो पल्लोमै राख्नुपर्छ, मकै लगाएर केटाकेटी छ हो भैँसी त।
भइसक्छ नि केटा फेरि कहिले फेरि केटाहरूलाई खसी पारेर
बारीको चाहिँ यहाँ केला न बारीको चाहिँ केला न हो।
यसो केलाउँदैछु राम्रो राम्रो।
यो हो त दरपट्टिको उतापट्टि लगेर फाल्दे, केटाकेटीको भएको उतापट्टि।
के भइगयो?
तिन भाइले यहाँ त बाटो छ के हो नि त हौ केटा हो।
आमा केले त खतरा पुगिसक्यो त है,
असीमे टोड्काउने तिन भाइ बोक्ने।
मान्छेले खतरा पुग्यो है, मान्छे टप पुगिसक्यो। बोका बोका केटा बोका।
ए ह्याउरा झन् चढेर पनि बोक्दैछ।
आमा केटाहरूको ट्यालेन्ट चल्दैछ है,
लड्दै जान्छ।
साथमा काकीको साथमा चल्दैछ। आमा केटाहरूको यहाँ मैले केलाइदिनु सक्दैछिनँ। आमा साहेब के अरे दर्पणले नि बोक्नु त पऱ्यो। ए केटाहरू
सञ्जीवी दाउरा चिरिसकेको छ, आउँदैछ। नानीहरू चाहिँ घर गइसक्यो, पानी पऱ्यो अलिक ठुल्ठुलो पानी पऱ्यो। भैँसी हाँ खुकुरी यहाँ खल्ला हौ यहाँ यता ऊ त्यहाँ सकिछ दाउरा चिर्नु। मैले 2-3 कल्ला बार केला यस्तो भैँसी हेर्दै अस्सीमीहरू चाहिँ घर गइसक्यो भाइ लगेर। अझ चभाङ चाहिँ उठ्यो होला। असिमले हेर्छ भैँसी माथि निकालेर म निस्किन्छु। जस्तो भएको छ है बाटो केलाउँदा केलाउँदा पानीमा भैँसी चल्दैछ। भैँसीले घाँस काटेर देख्दा खुट्टा के हो दुख्दैछ। भैँसी लानु के के घाँस खाँदैछ। ल्याउनु सकेछ एक रुपियाँ। चप्पल चिप्लेमा त हिँड्नै हुँदैछ त,
सानो जिउ दुखेन त आज त,
सक्नुभयो कराक्कुरुक।
चिरिने जस्तो सबै माथि लगिदिनुपर्छ नि यसले त।
केले घोच्यो कि के दुख्दैछ हौ।
एउटा फुल देउरालीमा
कुन चाहिँ देउराली हो चाहिँ देउराली गीत गाउनु हुँदैछ है उहाँ चाहिँ
गलियो गुलियो
JINA के भन्ने मैले JINA जिनाको बुढा भन्नु चाहिँ मलाई जिनाको बुढा।
जाउँ ल।
केटोले अर्कै सोच जस्तो के JINA। भैँसी चढ्छ भैँसी। ए मेरो खुट्टा पखाल्दैन पर्छ चिप्लिँदाखेरि खुट्टा चिप्लिएर। भेरी गुड भेरी गुड किन गएको। अब हाम्रो चाहिँ आजदेखि चाहिँ भैँसी बर्खे लाँदैछौँ।
ल्याउले बनाइमा माया।
डोरी खोल्नु पऱ्यो नि। कस्तो दिन लाग्यो भने नि ल्याङ लाग्दो दिन भयो नि। बन्चुरहरू अरे बाफ्रे बाफ, भैँसीले भैँसी आज बर्खेमा भैँसी पनि।
ए जा जा।
त यहाँ बस्छस्।
खोइ दोरी। अब
औच। अब त बल गर्दैन भैँसीले, बानी भयो त साथी बेगर बस्ने।
छोड त।
मौरीको दुध पनि कहिले राख्ने हो मौरी?
यो हटाउ त।
तातोमा बस्छ तर यहाँ पनि हिलो भइजान्छ होला हौ, मुच्छ हग्छ।
फालिदिनुपर्छ नि यता।
हालिसक्यो भैँसी सैसी तर्सिन्छ। अलिक तन्किँदैछ नि पाठा, सुँगुरको पाठा पनि अलिक तन्किँदैछ। को त एफएम सुन्ने?
दोरी
अलिक ठुलो बनाउनुपर्छ कि खुल्ला टन्नै थिएछ भने त अलिकति जस्तो छोरे जस्तो लाग्दै थियो त।
साइली भाउजूहरूकोदेखि लिएको त।
ए म के के लागेछ तर्से पो उता उता उता।
काट्छ टिनले आइज।
भैँसी बाँध्ने कार्यक्रम चल्दैछ। मेरो टाउको सबै भिजेछ त। चाहिँ कुहिरो चाहिँ छैन, कुहिरो यस्तो छ। दिनु हुँदैन, अहिले चढेको छ टेक्चा। लु भयो।
पानी दिनुपर्छ।
अब हामी चाहिँ हिँड्यौँ घरतिर। पानी पर्दैछ, सिम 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 पानीले भिज्यो मेरो कपला दिए तिमीले। ए गीत आएन, आइदेऊ मलाई। को त डुङ डुङ गीत बजाउँदैछ घरमा।